पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमणमा निस्किने भएका छन्। ज्ञानेन्द्र शाहको निजी सचिवालयले सूचना जारी गर्दै उनको भ्रमणबारे पुष्टि गरेको हो। भुटान भ्रमणको मिति उल्लेख नगरे पनि घटस्थापनाको साइत पारेर जाने बताइएको छ। भुटानमा रहँदा त्यहाँका राजा जिम्ने शेखर नामनेङ वाङचुकसँग भेटवार्ता गर्नुका साथै विभिन्न धार्मिक पर्यटकीय क्षेत्रको अवलोकन गर्ने बताइएको छ। निजी सचिव सागर प्रसाद तिमिल्सिना सहितको भुटान जान लागेको ज्ञानेन्द्रको यो भ्रमणलाई निकै चासोका रूपमा लिइएको छ। पछिल्लो 2 वर्ष यता सक्रिय हुँदै गएका शाह देशका विभिन्न नागरिक अभिनन्दन कार्यक्रम, शक्तिपीठहरूको दर्शन गर्दै आएका छन्। साथै पटक पटक थाइल्यान्ड र भारतको भ्रमण गर्दै आएका ज्ञानेन्द्रले यो पटक भुटान रोज्नुले पनि बढी चासो भएको देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह राजसंस्था रहेको देश भुटान भ्रमणमा निस्किनु र राजासँग भेटवार्ता गर्नुलाई पनि अर्थपूर्ण रूपमा लिइएको छ। देशमा राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाको स्वर बलियो हुँदै गएको बेला यो भ्रमणलाई ज्ञानेन्द्रले छिमेकी राष्ट्र र त्यसमाथि राजा भएको देश रोज्नुले पनि अर्थ राख्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। दक्षिणी छिमेकी देश भारतमा पटक पटक धार्मिक भ्रमणको नाम दिएर पुगेका ज्ञानेन्द्र त्यही भारतको प्रत्यक्ष प्रभाव रहेको देश जानुले बढी चासो व्यक्त भएको हुन सक्छ। वर्तमान अस्थिर राजनीतिको मौकामा भारत जाँदा अनावश्यक चर्चा र गोप्य कुराहरू खुल्ने भएका कारण भुटान रोजेको तर्क पनि हुन थालेको छ। दक्षिण एसियाका मुलुकहरूमा भारतको सबैभन्दा धेरै प्रभाव भएको मुलुक हो भुटान। बङ्गलादेशमा पनि भारतीय प्रभाव रहेको भए पनि नयाँ राजनीतिक घटनाक्रम विकास भएको र अर्को प्रभाव रहेको मुलुक श्रीलङ्कामा समेत कम्युनिस्ट शक्तिको उदय भएपछि अहिलेको अवस्थामा भारतको प्रभाव रहेको दक्षिणी एसियामा भुटान मात्रै एक्लो मुलुक हो। भुटानमा पूर्व राजाले भारतीय अधिकारीहरूसँग पनि भेटवार्ता गर्न सक्ने आशंका समेत गरी उता पूर्व राजा शाहले त्यही भुटान भ्रमण रोज्नुलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ। यता नेपालमा राप्रपाले राजसंस्था पुनर्स्थापनाका लागि भन्दै आन्दोलनको तयारी गरिरहेको छ। ज्ञानेन्द्रको भुटान भ्रमणलाई लिएर अनेक तर्क र चर्चा भइरहँदा नेपाल भुटान बीचको सम्बन्ध पनि त्यत्तिकै बलियो र पुरानो छ। भुटानको राजपरिवार पनि समय समयमा नेपाल भ्रमणमा आउने र शक्तिपीठदेखि पूर्व राजाहरूसँग भेटवार्ता गर्ने गरेका प्रशस्त उदाहरणहरू पनि छन्। अझै रोचक कुरा त भुटानका वर्तमान राजा वाङचुक नेपालमै जन्मेका हुन्। उनको जन्म सन् 1980मा नेपालको प्रसुति गृहमा भएको थियो। उनकी आमा छिरिङ योङ दोनलेको इच्छा अनुसार उनको जन्म नेपालमा भएको बताइन्छ। साथै नेपालमा राम्रो अस्पताल भएकोले पनि तत्कालीन रानीको प्रसुति नेपालमा गराइएको भनिन्छ। जानकारहरूका अनुसार तत्कालीन रानी छिरिङले हलेसी महादेवको मन्दिरमा पूजा गरेको र पुत्रका रूपमा जिम्नेको जन्म भएको पनि बताइन्छ। त्यतिबेला राजा वीरेन्द्रले भुटानी राजपरिवारप्रति सहयोग तथा सद्भाव राखेका थिए। दुवै देशका राजपरिवारबीच घनिष्ठ सम्बन्ध थियो र अहिले पनि त्यो सम्बन्ध कायमै रहेको बताइन्छ। यसरी दुई देशका राजपरिवारका बीचमा हुन लागेको यो भ्रमण र यसको प्रभावलाई लिएर चौतर्फी चासो व्यक्त गरिएको हो। भुटान भ्रमणमा निस्किन लागेका ज्ञानेन्द्र त्यहाँ लामो समय भने नबस्ने बताइएको छ। अघिल्ला वर्षहरूको जस्तै यस वर्षको दशैंको टीका लगाइदिन उनी नेपाल फर्किने कार्यक्रम रहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।